नमस्ते, कृषिका कुरा युट्युब च्यानलमा आज यहाँहरूलाई स्वागत छ। हजुरहरूले धेरै जिज्ञासा राख्नुभएको यो ड्रागनलाई कसरी ग्राफ्ट गर्न सकिन्छ र यसको फाइदा के हो भन्ने विषयमा आज मैले भिडियो लिएर आएको छु। ड्रागन फल हामीले लगाउँछौँ, तर धेरै भेराइटीको ड्रागन फलहरू हुन्छ र छिटो फलाउन पनि पर्ने, राम्रो फलाउन पनि पर्ने, भेराइटी पनि धेरै हुने र कहिलेकाहीँ खोजेका भेराइटीहरू जरा हालेको अथवा यस्तो राम्रो किसिमबाट नपाइने, कलिलो यस्तो मात्रै पाइने अवस्था पनि हुन्छ। त्यो बेलामा हामीले यो ग्राफ्टिङ गर्छौँ र ड्रागन फ्रुटको ग्राफ्टिङ आजको भिडियो हेरिसकेपछि मलाई जहाँसम्म लाग्छ तपाईँहरूले ड्रागन फ्रुटको ग्राफ्टिङ आफ्नै घरमा सजिलैसँग गर्नुहुन्छ र त्यो गरिसकेपछि तपाईँहरूले त्यसको बारेमा पनि यो ड्रागन फ्रुटको ग्राफ्टिङ किन गर्ने भन्ने बारेमा पनि मैले आज बताउँछु र तीन तरिकाको ड्रागन फ्रुट के अरे ड्रागन फ्रुटको ग्राफ्टिङ तीन तरिकाले सजिलैसँग गर्ने कुरा पनि मैले आज यहाँहरूलाई बताउँछु। आजको भिडियो अत्यन्त महत्त्वपूर्ण छ। ड्रागन फ्रुट जसले लगाउनुहुन्छ, जसले ड्रागन फ्रुटलाई प्रेम गर्नुहुन्छ, धेरै प्रकारको ड्रागन फ्रुट लगाउन चाहनुहुन्छ, ठुलो फलाउन चाहनुहुन्छ, राम्रो फलाउन चाहनुहुन्छ, त्यसले आजको भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। किनभने यो भिडियोले तपाईँहरूलाई ड्रागन फ्रुट सम्बन्धी धेरै चेतनाहरू, धेरै ज्ञानहरू तपाईँहरूलाई दिन्छ। त्योभन्दा अगाडि भिडियोलाई प्रस्तुत गर्नभन्दा अगाडि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले अब भने भिडियो सुरुवात गर्छु। सबभन्दा पहिला ड्रागन फ्रुट किन ग्राफ्टिङ गर्ने भन्ने कुरामा म थोरै कुरा गर्छु। कहिलेकाहीँ ड्रागन फ्रुटको पहिला कुरो त ड्रागन फ्रुट हामीसित धेरै भेराइटीको हुन्छ हैन, धेरै भेराइटीको हुन्छ, हामीसित एउटा मात्रै भेराइटीको हुन्छ। अब हामीले अरू भेराइटीको कुनै साथी कहाँबाट लिएर आउन पर्यो, सानोतिनो टुक्राहरू हामीले ल्याउन पर्यो, यस्तो यस्तो कलिलो हाँगा पनि ल्याउन पर्यो भने त्यो फल्नलाई 3 वर्ष लाग्न सक्छ। त्यसलाई छिटो फलाउन पर्यो, हामीले ल्याएको राम्रो ड्रागन फ्रुटलाई छिटो फलाउन पर्यो भने हामीले यसलाई ग्राफ्टिङ गर्छौँ। एक दोस्रो कुरो यस्ता महत्त्वपूर्ण चाहिँ ड्रागन फ्रुट्सहरू छन् जो थोरै मात्रै प्राप्त गर्न सकिएला, त्यसलाई चाहिँ त्यो हामीले यो अलिकति महत्त्वपूर्ण ड्रागन फ्रुटहरूलाई थोरै प्राप्त गरियो भने त्यसलाई पनि हामीले यो ग्राफ्टिङ गर्न पर्ने हुन्छ। दोस्रो कुरो ग्राफ्टिङ गरिसकेपछि छिटो फल्ने, राम्रो फल्ने, धेरै फल्ने र बिरुवा चाहिँ राम्रो हुने र रोग प्रतिरोधी क्षमता पनि बढ्ने भएको कारणले गर्दा हामीले ग्राफ्टिङ गरिरहेका हुन्छ। अब मैले तिनवटा तरिकाको ग्राफ्टिङ यहाँहरूलाई सिकाउँछु। त्यो तिनवटा तरिकाको ग्राफ्टिङ गर्नभन्दा अगाडि मैले तपाईँहरूलाई ग्राफ्टिङको पहिलो कुरो के हो भन्दा यो ग्राफ्टिङ तपाईँहरूले जरा भएकै बिरुवा छ तपाईँसित भने it's okay, यस्तै जरा भएको बिरुवामा तपाईँले ग्राफ्टिङ गर्नुहोस्। छैन, जरा भएको बिरुवा छैन भने तपाईँले यस्तो आफ्नो हाँगामा, आफ्नो घरको हाँगामा पनि ग्राफ्टिङ गर्न सक्नुहुन्छ। त्यस्तो भयो भने तपाईँले यसलाई चाहिँ यो जरा हाल्नको लागि यो यसरी काटेर हामीले यो जरा हाल्ने भागलाई हामीले यसरी देखाउँछौँ र यसरी पनि ग्राफ्टिङ गर्न सकिन्छ। अब यो ग्राफ्टिङ गर्नभन्दा अगाडि के हुन्छ त भन्दा यसको जुन यो काँडा छ, यसलाई काँडाहरूलाई सबै फाल्न पर्ने हुन्छ। यसलाई यसरी काटेर यसको काँडा किन फालेको हो भन्नुहुन्छ भने यो काँडा फालिसकेपछि यो काँडामा पलाउने चान्सेस हुँदैन। यो तलको भाग नपलाएपछि मात्रै यसले यसको पावर माथितिर सेन्ट्रलाइज हुन्छ र माथि यसले पलाउनतिर लाग्छ। नत्र भने तल नै यदि यो काँडाको यो भागलाई काटेर नफाल्ने हो भने यो यहीँबाट पलाउँछ। यहीँबाट पलायो भने माथितिर तपाईँले बनाएको ग्राफ्ट गरेको चाहिँ बिरुवा चाहिँ नपलाउन सक्ने भएकोले मैले यसरी काँडा काटेर फालेको हो। आजको भिडियो अलिकति लामो भए पनि अत्यन्त महत्त्वपूर्ण छ, त्यस कारणले गर्दाखेरि यहाँहरूले नछुटाइकन हेरिदिनुहोस्। यहाँहरूलाई सबैलाई काम लाग्ने भिडियो हो। हजुरहरूले घरमा आफै गर्न सक्ने बनाउन खोजिरहेको छु मैले, किन भन्दा यो ड्रागन फ्रुट ग्राफ्टिङ त्यति धेरै पाइँदैन, त्यति धेरै कुरा। अब यसरी तपाईँले यसरी एउटा यो बनाइहाल्नुभयो। अब यी अरूको पनि मैले काँडा काटेर तयार गर्छु। अरूको पनि काँडा काट्न मैले अहिले काँडा सबै काटेँ, यसका काँडाहरू सबैको यो सबै काटेको छ। यो तलबाट कतै पनि काँडा रहन हुँदैन। त्यसपछि तपाईँले यो देखिरहनु भएको छ, यसलाई तिनवटा तरिकाले ग्राफ्टिङ गर्न सकिन्छ। मेरो यो तिनवटा प्रकारको बिरुवा एक्स रेड भन्ने चाहिँ मैले नयाँ प्रजातिको रेड हो। यो एक्स रेडलाई मैले यसमा चाहिँ ग्राफ्ट गर्न खोजिरहेको छु। सबभन्दा पहिला यसको अलिकति यो बुझ्न पर्ने कुरो के छ भन्दा एउटातिरको पाटो अलि च्याप्टो हुन्छ, जस्तै यसको पनि अलिकति च्याप्टो छ, अर्कोतिरको पाटो अलिक खाल्टो छ, च्याप्टोतिरको पाटोलाई छोडेर खाल्टोतिरका पाटाहरूको बारेमाबाट यसरी यसरी तपाईँले यसरी यो यसरी चिर्नुहोस्। यो यसरी चिर्ने, यसरी चिरिसकेपछि यो अलिकति चिरिसकेपछि तपाईँलाई यसको पनि अब हामीले के गर्नु पर्यो भन्दाखेरि यसको पनि कति जति चिर्नु पर्ने हुन्छ त्यति नै चिर्ने। यो भाग पनि यसको यो चाहिँ च्याप्टो भाग नभएर यसको भाग पनि कति जति चिर्नुपर्छ भनेर यसरी नापेर चिर्नुभयो भने जस्तै यहाँबाट चिर्न सकिन्छ, यो पछि मिलाउनु पनि मिल्छ। यो यसरी चिर्ने र यसलाई यसरी यहाँबाट यसरी निकालिदिनु। यसरी निकालिदिएपछि यसको यो भाग हैन, यसको यो भाग र यसको यो भाग देखियो। यस्तो देखिएपछि यो दुइटै च्याप्टो छ। त्यसपछि तपाईँले यसरी यसलाई लगेर यसरी प्याक गरिदिनुहोस् यसमा। र यहाँ मैले यो टुचपिन राखेको छु तपाईँलाई सहिलोको लागि, तपाईँले जोड्न सहिलोको लागि सहिलो होस् भनेर टुचपिन यसरी राखिदिएको हो, किनभने तपाईँको नलडोस् भनेर। यसरी तपाईँले यसो गरिदिने बित्तिकै यो सजिलोसँग ग्राफ्ट भयो। अब तपाईँले यसलाई चाहिँ अब हामीले यो चाहिँ सेलो टेप छ, यो पानी टेप, यसले चाहिँ मजाले यस्तो यस्तो किसिमबाट यसलाई हावा नछिर्ने गरी यसरी हावा नछिरोस् भन्नलाई हो, हावा नछिर्ने गरी टेपले चाहिँ हामीले यतातिर कभर गरिदिन्छौँ। यसलाई हेर्नु होला, यसरी कभर गरिदिएपछि यसमा चाहिँ हावा छिर्दैन। यो तपाईँले यो सेलो टेप पनि लगाइरहनु भएको छ। यहाँ माथितिर पनि तपाईँले माथितिर सकेसम्म यो माथितिरको भागले छोयो भने अझै राम्रो, नछोए पनि यो यसरी टपक्क भएपछि यसको यो टपक्क भएपछि अझै यसलाई चाहिँ टेपले यसको यो भागलाई पनि टेपले चाहिँ यो खाली ठाउँ जति नदेखिने गरी, यो तपाईँले नदेखिने गरी यो नदेखिने गरी जोड्नु होला। यसरी जोडिसकेपछि तपाईँको यो ड्रागन फ्रुट चाहिँ सक्सेस हुन्छ, यसमा समस्या छैन। यसरी जोडिदिनु एउटा यो तरिका यो तपाईँको दुईतिर काटेर एउटा तरिकाले यसरी जोडिदिनु। जोडिदिएपछि के गर्ने, यसको पछाडि मैले यसको अर्को तरिका बताउँछु, यसलाई चाहिँ कसरी उमार्ने भन्ने कुरा। दोस्रो छ यो यस्तो प्रकारको, यो हामीले चाहिँ अमेरिकन ब्युटी, यो अमेरिकन ब्युटी एकदम कलिलो हाँगा ल्याएको छु। हेर्नु होला, यो कलिलो हाँगा छ, यो कलिलो हाँगा छ तर यो छिप्पिएको छ। अब एउटा अहिले मैले भन्न छोडेको कुरा के हो भन्दाखेरि यो पनि कलिलो, यो पनि कलिलो भयो भने तपाईँले ग्राफ्टिङ गरेको समयले हुँदैन। तर तपाईँको यो तलको यो रुट स्टक, जसलाई हामीले तलतिरको भाग भन्छौँ रुट स्टक, यो साइन हो। यो साइन कलिलो भयो भने केही फरक पर्दैन, तर यो चाहिँ छिप्पिएको हाँगो हुनुपर्छ। यो छिप्पिएको जति छिप्पिएको हुन्छ यसले प्राप्त गर्ने चाहिँ भोलि पनि अब यो यसको चाहिँ यस्तो अवस्थामा छ भने यसलाई हामीले के गर्छौँ भन्दा यो यसलाई अगाडिको यो भागलाई चाहिँ काटेर यसरी फालिदिने। अब यो त एकदम कलिलो छ, अहिलेको जस्तो काट्न सकिँदैन। त्यसलाई के गर्न सकियो भन्दा यो अलिअलि थोरै यस्तो यस्तो मात्रै खुर्केर, थोरै खुर्केर मात्रै, यो थोरै खुर्किने मात्रै, धेरै होइन, टच मात्रै गर्न सकोस् यसले, त्यति मात्रै कुरो। यसलाई चाहिँ धेरै लामो कुरा गर्नु पर्दैन। यसो गरियो, यति यति खुर्कियो, यति खुर्केर यसका भागहरू अलिकति खुर्केर यसको भागले टच गर्न सकिने बनाइसकेपछि हामीले चाहिँ यो नयाँ तरिका छ यसको। यस्तो अवस्थामा चाहिँ हामीले यस्ता उसलाई चाहिँ यसरी यसलाई तपाईँले यो छैन भने काठको यस्तो झिझाहरू प्रयोग गरेर पनि, यस्तो झिझा प्रयोग गरेर पनि तपाईँले खोल्न सक्नुहुन्छ, केही फरक पर्दैन। यसले तपाईँले चाहिँ यहाँ यसरी खोलिदिनु, जता खोले पनि यसको यो माझैमा पर्न पर्छ भन्ने छैन, अलिकति साइडतिर परे नि केही फरक पर्दैन। यसरी यसरी खोलिदिनु र यसलाई लगेर यसरी जसरी सुकै भए पनि यसरी लगेर टपक्क पारिदिनु, यसरी यसरी टपक्क पारिदिनु। यसरी टपक्क छोइएपछि, तल छोइएपछि यो टेपले तपाईँले चाहिँ हामीले टेपले चाहिँ यो टेपले यो यसरी बाँधिदियो, टेपले बाँध्न सकियो। अब टेपले नहल्लने गरी, अब यो टेपले किन लगाएको भन्दा टेप लगाइसकेपछि यो हल्लने क्यार्ने यसको अन्य समस्याहरू आउँदैन, त्यस कारणले गर्दा टेप लगाएको हो। यो टेपले चाहिँ यसरी तपाईँले टपक्क बाँधिदिनु भयो। यो टेपले बाँधिदिएपछि यो चल्दैन। यो तिनतिर चारतिर टेपले यसरी बाँधिदिनु भयो भने यो चल्दैन। यसरी बाँधिदिएपछि यो चल्दैन, यो चाहिँ टपक्क भयो। यसरी टपक्क यो टेपले टपक्क टाँसिदिएपछि तपाईँले अब यो पनि सक्सेस हुन्छ, योलाई पनि समस्या हुन्न। यो अमेरिकन ब्युटी भनेर मैले यहाँ लेखिदिइरहेको छु। तपाईँले यति भएपछि यो हल्लँदैन, नहल्लने बनाउनु होला, नहल्लेपछि यसको समस्या आउँदैन। अब सकिन्छ भने हामीले यसलाई टेपले यी भागहरूलाई पनि एउटा एकपटक टेपले यसरी अलि लामो टेप लिएर तपाईँले त्यो अलिकति हावा छिर्छ कि भन्ने जस्तो लाग्यो भने तपाईँले लामो टेप लिएर त्यो काटिएका भागहरूमा पनि यसरी यसरी काटिएको भागलाई पनि छोपिने गरी यसो गरिदिनु भयो भने अझै बलियो र अझै राम्रो हुन्छ। हेर्दाखेरि नराम्रो देखिएर केही फरक पर्दैन, तर तपाईँले यसो गर्नुभयो छेडेर भने पनि काम गर्छ। यो दोस्रो भयो। अब तेस्रो अझै सजिलो छ। यो चाहिँ मैले ल्याएको छु रेड सी, साइम रेड पनि भन्छौँ हामीले यसलाई, रेड सी। यसको के छ भन्नुहुन्छ भने यसको तरिका चाहिँ हामीले यसरी यसको यो भाग भइसकेपछि यसलाई बिचाएर यसरी यहाँबाट बिचाएर यसरी चिर्छौँ है। यसरी चिरेपछि अलिक फट्टिन्छ, फट्टिएपछि यसको पनि हामीले चाहिँ यसलाई पनि यो हामीले चाहिँ के हो भन्दा यसको कति जति गर्ने भनेर यसरी काटेर यसलाई यस्तो गराउनु भयो। यस्तो गराइयो भनेपछि के हुन्छ त भन्दा अब हामीले चाहिँ यहाँबाट यो अलिक फट्टिएर यो सबभन्दा सजिलो टेक्निक हो। यो यसरी यो टेक्निक सबभन्दा सजिलो हुन्छ, किन भन्दा यो गर्दाखेरि सक्सेस रेट पनि राम्रो छ। यसमा अब अलिकति फट्टाएर यसरी यी टपक्क यो यहाँ चाहिँ तल यहाँ पनि छोइएको छ, तल यी हेर्नु यतापट्टि पनि टपक्क गएको छ। यसलाई पनि हामीले चाहिँ टुचपिनले यसरी दबाइदियो भने टुचपिनले दबाइदिएपछि यो चल्दैन। यो टुचपिनले दबाइदिने कारण के हो भन्दा यो टुचपिन लगाइदिएपछि तपाईँले टुचपिन लगाइदिनु भयो भने यो दब्दैन, यस्तो गरिदिएपछि यो चल्दैन, यो यस्तो अवस्था रहन्छ। यस्तो यसलाई पनि तपाईँले हामीले अब टेपले घेरिदिउँ, टेपले बाँध्ने। अब यो टेप यो यसमा चाहिँ यो पानी टेप भन्छ यसलाई चाहिँ यो काटिएको ठाउँ जतिमा टेप चाहिँ राखिदिने यसरी। भिडियो अलिकति अब लामो छ, लामो भयो, तर पनि मैले आज अत्यन्त महत्त्वपूर्ण कुरा यहाँहरूलाई सिकाइरहेको छु। यसरी टेपले यो काटिएको भागहरूलाई यसरी बेरिदिनुहोस्। यसले गर्दाखेरि यो अब यो अलिक कसेर यसरी बाँधिदिनु भयो हुन्छ, त्यसमा केही समस्या पर्दैन। यसरी अलिक टेपलाई माया नमानिकन यसरी बाँधिदिनु। यसरी भएपछि तपाईँको के भयो, यो पनि तपाईँको सक्सेस भयो। यो तिनवटा तरिकाहरू मैले तपाईँलाई आज सिकाएँ। यो आफै जरा छ हैन, यो आफै जरा छ। अब यो दुईटाले जरा हाल्न पर्ने छ र त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि यसलाई त्यसपछिको बारेमा मैले थोरै तपाईँहरूलाई देखाउन खोजेको। त्यसपछि हामीसित यस्तो पोली ब्याग हुन्छ। यो तपाईँले देख्नु भएको छ, हेरी यो मैले यो चाहिँ जम्बो रेड भन्ने चाहिँ ड्रागन फ्रुटको ल हेर्नु होला। यो यस्तै गरी नै ग्राफ्ट गरेर अहिले पलाएर यत्रो भएको छ। यो यही तरिकाले ग्राफ्ट गरेको हो। अब तपाईँहरूसित हेरी यस्तो पोली ब्याग अब तपाईँहरूले बनाएको घरमा एउटा दुइटा लाउनलाई हो नि त यो गरेको त। अब धेरै व्यावसायिक रूपमा गर्नुभयो भने एउटा कुरा हो। यस्तो पोली ब्यागमा तपाईँले यसलाई चाहिँ राम्रोसँग यसरी माटोमा राख्नु। माटोमा यसरी राखिसकेपछि यसलाई अब तपाईँलाई अर्याउन क्यार्न दुःख भयो भने तपाईँले सानो झिँजो प्रयोग गर्न सक्नुभयो। त्यसपछि यसलाई के गर्नुपर्छ त भन्दा यसलाई बाँध्ने, यसमा यो झिँजोमा यसरी बाँध्न सकियो। यसरी बाँधिदिने बित्तिकै यो पछि हल्लने चल्लने ढल्ने केही कुरा हुँदैन। यसरी सानो बाँधिदिनु। बाँधिदिएपछि तपाईँले यसलाई यसरी बाँधिदिएपछि अब हाम्रो काम के बाँकी रहन्छ त, यति गरिसकियो, माटा पनि गाडियो भनेपछि अब हाम्रो यो प्लास्टिकहरू सानो पनि हुनसक्छ। यो प्लास्टिकले किन भन्दा यसमा हावा एयर टाइट गराउनु पर्छ भन्ने कुराले अलिकति यो होचो अलिक मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ। यो उसले चाहिँ यसरी तपाईँले यो प्लास्टिकलाई चाहिँ लगेर अब हामीसित घरमा अरू प्लास्टिक हुन्छ, अरू प्लास्टिकहरू अलिक ठुलो प्लास्टिकले चाहिँ हामीले यसरी अलिक ठुलो प्लास्टिक, यहाँ मैले सानो प्लास्टिक मात्रै ल्याएको छु। यो सानो त्यो अर्को सानोको लागि त मिल्छ, तर यहाँको लागि अलिकति सानो भयो। यसरी यसलाई ल्याएर यहाँबाट तपाईँले अथवा यहीँ पनि तपाईँ यहीँ तल पुर्याउनु पर्दैन, हेरी यहीँ माथि पुर्याउनु पनि पर्दैन, तल हेरी यसैमा त्यो बाँधेको भन्दा तलपट्टि यसैमा तपाईँले तल कभर गर्न पनि पर्दैन, यतिमै तपाईँले बाँधिदिनु, यसरी बाँधिदिनु टाइट गरेर। यसरी टाइट गरेर बाँध्ने बित्तिकै तपाईँको यो ड्रागन फ्रुटले अब अहिले चाहिँ जेठ छ, एक महिनाभित्रमा चाहिँ यसले मजाले कोपिला हाल्छ, माथि देखिन्छ। तपाईँले यसो गरिदिनु, यसो गरिदिने बित्तिकै र अब पानी हालेर तपाईँले यसलाई शीतलमा राखिदिनु पर्यो। यसलाई पानी नपर्ने ठाउँमा र शीतलमा राखिदिनु भयो भने तपाईँको यो ड्रागन फल चाहिँ यहाँबाट पलाउँछ। र यो पलाइसकेपछि के फाइदा हुन्छ त भन्दा यो बिरुवा जति पुरानो हो त्यत्तिकै छिटो यसले फल दिन्छ, अथवा यो चाहिँ एकदम 6 महिनाभित्रमा यसले फल पनि दिन्छ, फल रसिलो पनि हुन्छ, फल राम्रो पनि हुन्छ, रोग प्रतिरोधात्मक पनि हुन्छ। र त्यसरी तपाईँहरूले अब नयाँ नयाँ प्रकारका प्रजातिहरू पनि तपाईँहरूले लगाउन सक्नुहुन्छ। अब यसै गरी मैले अरू देखाइनँ, यसै गरी यिनीहरूलाई पनि यसै गरी त्यस्तै पोलिथिनमा, यहाँ छ पोलिथिनहरू, पोलिथिनमा यसरी हाल्दै हामीले यसरी राख्दै अनि यो एउटा चाहिँ झिझोले चाहिँ हामीले चाहिँ यो गर्दै बाँध्दै त्यसपछि यो पोलिथिन चाहिँ माथिबाट कभर गर्दै तपाईँले टाइट गर्दै गर्नुभयो भने यो चाहिँ तल यसको नाम पनि लेखेको छ, हेर्नु होला। यो सजिलोको लागि हामीले के गरेका छौँ भन्दाखेरि यो नाम यो कुन हो भोलि धेरै बनाउँदाखेरि के हो भने यो एक्स रेड हो। यो एक्स माथि यो एक्स रेड भनेको तलबाट अब पलाउँदै पलाउँदैन, तलबाट कुनै पनि कुरो पलाउँदैन, किनभने हामीले हात के अरे काँडा काटेका छौँ, माथिको मात्रै पलाउँछ, माथिको एक्स रेड हो। अब यसलाई यसरी थोरै धेरै माटोमा पुर्ने घचक्क पनि नगर्नु, थोरै माटोमा छुवाएर यो दाउरो सिधै यसरी कभर गरेर यसलाई बाँधिदिने। यसलाई बाँधिदिएपछि यसलाई यसरी बाँधिदिएपछि यो लड्दैन, किन भन्दा पहिला त्यो यो चाहिँ यो दह्रो हुनु पर्यो, लड्दैन। नलडेपछि यो यसले जरा हाल्छ। धेरै पानी पनि नदिनु, साह्रै चाहिँ सुक्खा पनि नराख्नु, अलिअलि पानी चिस्यान थोरै भएर यसलाई चाहिँ घाम नलाग्ने के अरे अहिले चाहिँ पानी नपर्ने ठाउँमा, घाम नलाग्ने ठाउँमा यसलाई राखिदिएर यसलाई यसरी यहाँबाट कभर गरिदिने। यहाँबाट कभर गरेर कभर गरिसकेपछि यहाँ बाँधिदिने। हेर यहाँ बाँधिदिएपछि यसको हावा चाहिँ यो भित्र जाँदैन, यो एक महिनामा यसले मजाले हाल्छ। आज मैले तपाईँहरूलाई अलिकति मेहनतै गरेर यो चाहिँ ड्रागन फ्रुटको तपाईँहरू धेरै पारखी पनि भएको ड्रागन फ्रुटको मेरो भिडियोलाई तपाईँहरूले धेरै पनि हेरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अब ड्रागन फ्रुट हामीले घरै धेरै प्रकारका ड्रागन फ्रुट र आफ्नै घरैको ड्रागन फ्रुटमा पनि पुरानो क्यारेको छ भने राम्रो फलाउन, असल फलाउन, धेरै फलाउन, ठुलो दाना फलाउनलाई हामीले यो तरिका अपनाउन सकिन्छ। मैले घरमै आफैले गर्न सकिने सजिलो छ। तपाईँले अझै पनि एकपालि देखाउँछु, यसरी चिर्नुहोस् होइन, यसलाई यसरी चिर्यो, त्यसपछि अर्को यतापट्टि चिरेकोलाई लगेर फेरि यहाँ राखिदिने बित्तिकै तपाईँको यो गाँस दिने र एउटा सानो यो सेफ्टी पेपर टेपले अलिकति टाँस दिने बित्तिकै तपाईँको ड्रागन फ्रुट यो जरा नभए पनि फेरि तपाईँलाई लाग्ला यो जरा छैन कि, यो जरा हाल्छ, यो 15-20 दिनमा यसले जरा पनि हाल्छ। त्यसपछि गएर जरा हालिसकेपछि यसले माथि आएर पलाउन पनि थाल्छ। यो जरा नभएको अलि ढिलो हुन्छ पलाउने कुरा, किनभने पहिला जरा हाल्नुपर्छ, यो जम्दै पनि जान्छ। जरा भएकाको अलिकति छिटो पलाउँछ। र यसमा चाहिँ फाइदा के हो भन्दा कलिलो मुनाहरूलाई पनि हामीले ग्राफ्ट गरेर छिटो फलाउने, 6 महिनामा फलाउने, 3 महिनामा फलाउने, यो पुरानो जति पुरानो बिरुवा हुन्छ त्यति चाँडै फलाउने एउटा प्रोसेस हामीले गर्न सक्छौँ। यसका अरू धेरै प्रक्रियाहरू पनि थिए। आजको भिडियो यहाँहरूलाई पक्कै पनि राम्रो लाग्छ होला। अलिकति मेहनतै गरेर यहाँहरूलाई आजको यो ड्रागन फ्रुट सम्बन्धी ग्राफ्टिङ मैले सिकाएको छु। यहाँको भिडियोलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।